संवैधानिक आयोगका 5 अध्यक्षसहित 11 पद रिक्त, नियुक्तिको बाटो खुलाउने विधेयक 9.5 महिनादेखि संसदमा अलपत्र। आजदेखि एसईई परीक्षा सुरु हुँदै 5,14,000 परीक्षार्थी सहभागी हुने। साँझमा लोडसेडिङ हुने अवस्था आएको ऊर्जामन्त्री खड्काको भनाई, अघोषित लोडसेडिङको मार खेपेको भन्दै सिमेन्ट उद्योगीको असन्तुष्टि। सरकारले घोषणा गरेको आन्तरिक रोजगारी प्रवर्धनको लक्ष्य चुनौतीपूर्ण हुने सरोकारवालाको भनाई, कानूनी उल्झन र दक्ष कामदारको अभाव मुख्य कारण। भारतमा 45 वर्ष अघिको जातीय नरसंहारमा 3 जनालाई मृत्युदण्डको सजाय, 41 वर्षसम्म फौजदारी अदालतमा निरन्तर सुनुवाई। र एपीएफ क्लब चितवनमा जारी राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, भरतपुरको लज्जास्पद हार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संघीय संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको एक विभागले वर्तमान संविधानको प्रस्तावनामै संशोधन गरी हिन्दू राष्ट्र उल्लेख हुनुपर्ने सुझावसहितको प्रतिवेदन नेतृत्वलाई बुझाएको छ। नेपाली कंग्रेसको पेशागत तथा बुद्धिजीवी विभागको संयोजनमा 7 प्रदेशबाट प्राप्त सुझावका आधारमा तयार पारिएको प्रतिवेदनमा संविधानको प्रस्तावना, मौलिक हक, धर्म सम्बन्धी व्यवस्था, संघीयता, आरक्षण सहितका विषयमा संशोधन गर्नुपर्ने सुझाव समेटिएका छन्। दोस्रो ठूलो दल एमालेसँग सत्ता साझेदारीका लागि भएको सहमति अनुसार संविधान संशोधन गर्ने तयारी भइरहँदा संविधानमा हिन्दू राष्ट्र हुनुपर्ने र धर्म निरपेक्षताको विषयमा देशव्यापी छलफल गर्नुपर्ने सुझाव आएको हो। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा बोल्दै विभागकी प्रमुख डिला सङ्ग्रौलाले संविधानको प्रस्तावनामै संशोधन गर्नुपर्ने सुझाव आएको बताउनुभयो।
संविधानको प्रस्तावनामा लेखेका शब्द तथा भाषा व्यक्ति र समूहलाई अपमान पुग्ने भएको कारण त्यसमा परिमार्जन हुनुपर्छ भन्ने कुरा यो रिपोर्टमा आएको छ। प्रस्तावनामा राष्ट्रिय हिंसा उल्लेख गरेको हुँदा त्यसलाई पुनर्विचार गर्नुपर्छ। संविधानको प्रस्तावना नै हिन्दू राज्यको व्यवस्था आउनुपर्छ भन्ने उहाँले राख्नु भएको छ। धर्म सम्बन्धी धर्म निरपेक्षतालाई लेख्यौं, यो चाहिँ धेरै चाँडो भयो, धार्मिक स्वतन्त्रता आउनुपर्छ कि भनेर सातै प्रदेशमा चाहिँ कुरा उठाउनु भएको छ।
संहिताको सन्दर्भमा प्रशासनिक खर्च धेरै भएकाले खर्च कटौती हुने गरी संशोधन गर्नुपर्ने लगायत सुझाव प्राप्त भएको सङ्ग्रौलाले जानकारी दिनुभयो। तीन तहका सरकारबीच समन्वय गरेर एकल र साझा अधिकारको विषय टुङ्गो लगाउनुपर्ने सुझाव प्रदेशहरूबाट आएको उहाँको भनाइ थियो।
संहिताको सन्दर्भमा प्रशासनिक खर्च धेरै भएकाले खर्च कटौती गर्ने गरी संशोधन हुनुपर्ने भन्ने कुरा आएको छ। तीन तहका सरकारबीच समन्वय गरेर जुन साझा अधिकार छ, एकल अधिकार छ, त्यो अधिकारको कार्यान्वयन हुनुपर्छ भन्ने कुरा उठेको छ।
सो विभागले संविधान संशोधनका लागि 15 बुँदे सुझाव तयार गरेको छ। निर्वाचन प्रणालीमा सुधार गर्दै राष्ट्रिय सभामा दलित र महिलालाई 33% सहभागिता गर्दा आलो पालो प्रणाली लागू गर्नुपर्ने सुझाव दिइएको छ। त्यस्तै संविधान संशोधन मार्फत निर्वाचन क्षेत्र र स्थानीय तहको संख्या घटाउनुपर्ने उल्लेख छ। महिलाका लागि छुट्टै निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने सुझाव राखिएको प्रतिवेदनमा प्रतिनिधि सभा पूर्ण रूपमा प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्ने र राष्ट्रिय पार्टीको संख्या घटाउन थ्रेस होल्ड वृद्धि गर्ने प्रस्ताव गरिएको छ। प्रदेशहरूमा 2 महिना छलफल गरेर बनाइएको सुझाव प्रतिवेदन पार्टी सभापति शेरबहादुर देउवालाई बुझाइएको छ। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा बोल्दै कंग्रेस सभापति देउवाले प्रतिवेदन संविधान संशोधनको एजेन्डा तयार गर्न महत्त्वपूर्ण हुने बताउनुभयो। निर्वाचन प्रणालीका कारण कुनै दलको बहुमत आउने अवस्था नभएको उहाँको भनाइ थियो।
कुनै पनि पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। त्यसकारण त्यो पार्टी कुनै कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। त्यसैले हाम्रो पार्टीले जहिले धेरैका मिहिनेतका बावजुद पनि सबभन्दा ठुलो पार्टी बन्न सफल भएको छ, तर बहुमत प्राप्त ल्याउन गर्न सकेको छैन। यो पार्टीको दोषभन्दा पनि संविधान नै यस्तो किसिमको छ कि जसमा चाहिँ नि धेरै गाह्रो छ। तर यो गाह्रोलाई पनि हामीले चाहिँ नि जुझेर बहुमत ल्याउने प्रयत्न गर्नुपर्दछ।
संविधान संशोधनको गृहकार्यका लागि सत्तारूढ दल कंग्रेस र एमाले कार्यदल गठन गर्ने तयारी गरिरहेका बेला कंग्रेसको केन्द्रीय विभागको प्रतिवेदनको सुझावलाई महत्त्वपूर्ण मानिएको छ।
संवैधानिक आयोगका 5 अध्यक्षसहित 11 पद आजदेखि रिक्त हुँदैछन्। तर नियुक्तिको बाटो खुलाउने संवैधानिक परिषद सम्बन्धी विधेयक नै संसदमा 9.5 महिनादेखि अलपत्र छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल, थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरी, मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्त र मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी 6 वर्ष कार्यकाल पूरा गरी आजदेखि विदा हुनुहुनेछ। राष्ट्रिय समावेशी आयोगको अध्यक्ष र 2 सदस्य पद यसअघि नै रिक्त भइसकेका छन्। यस्तै निर्वाचन आयोग, महिला आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोग र मुस्लिम आयोगमा पहिलादेखि नै एक एक सदस्य पद रिक्त रहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया पनि वैशाख पहिलो साता अवकाशमा जाँदै हुनुहुन्छ। संविधानको धारा 284 3 मा संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि नाम सिफारिस गर्नुपर्ने प्रावधान छ। तर संवैधानिक परिषदको समीकरण सत्तापक्षका लागि अनुकूल नभएकाले नियुक्ति प्रक्रिया थालिएको छैन। संसदीय समितिबाट पारित भइसकेको संवैधानिक परिषद सम्बन्धी विधेयक सरकारको उदासीनताका कारण 9.5 महिनादेखि संसदमा अलपत्र परेको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिमा बारम्बार प्रश्न उठ्दा पनि विधेयकलाई सदनबाट पारित गर्ने प्रक्रिया अगाडि बढाइएको छैन। 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक व्यवस्था छ। परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। परिषदमा सत्तारूढ कंग्रेसबाट प्रतिनिधित्व छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले पृष्ठभूमिका सभामुख देवराज घिमिरेको मात्रै साथ सुनिश्चित देखिन्छ। विपक्षी दलका नेता पुष्पकमल दाहाल, माओवादी पृष्ठभूमिका राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र रासोपा पृष्ठभूमिकी उपसभामुख इन्दिरा राणा मगर फरक कित्तामा उभिने तथा अर्का सदस्य प्रधान न्यायाधीशले प्रस्तावलाई गुण र दोषका आधारमा समर्थन वा विरोध गर्न सक्ने अनुमान सत्तापक्षको छ। विधेयकमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भए परिषद बैठकका लागि गणपूरक संख्या पुगेको मानिने व्यवस्था छ। यो व्यवस्था लागू भए परिषदको बैठक बस्नकै लागि अध्यक्ष र 3 सदस्य अनिवार्य उपस्थित हुनुपर्नेछ। परिषदमा सर्वसम्मत निर्णय हुन नसके अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय हुने भनिएको छ। यसो हुँदा आयोगमा नाम सिफारिस गर्न सत्तारूढ दललाई अध्यक्ष र अरू 2 सदस्यले साथ दिनुपर्छ। नाम सिफारिस गर्दा प्रधानमन्त्री एवं परिषदका अध्यक्षको मन्जुरी अनिवार्य चाहिने व्यवस्था विधेयकमा छ।
देशभर आजदेखि विद्यालय शिक्षा परीक्षा एसईई सञ्चालन हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 5,14,017 परीक्षार्थी एसईईमा सहभागी हुँदैछन्। यो संख्या गत वर्षको भन्दा 49,286ले बढी हो। यसपालिको एसईईमा सामुदायिक र निजी गरी 11,216 विद्यालयका 2,57,730 छात्रा, 2,56,311 जना छात्र र अन्य 30 परीक्षार्थी छन्। उनीहरूका लागि 2,080 परीक्षा केन्द्र कायम गरिएको छ। केन्द्रीय कारागार काठमाडौँ, दैलेख कारागार र भक्तपुर स्थित बाल सुधार गृहमा समेत परीक्षा सञ्चालन हुनेछ। जापान स्थित नेपाली विद्यालयमा एक केन्द्र छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले परीक्षा केन्द्र र नजिकको सुरक्षा निकायमा प्रश्नपत्र, उत्तर पुस्तिका र परीक्षा सामग्री पुर्याइसकेको जानकारी दिनुभयो। 77वटै जिल्लामा परीक्षालाई व्यवस्थित, मर्यादित र निष्पक्ष, भयरहित र शान्तिपूर्ण बनाउन 77,817 जनशक्ति परिचालित हुने उहाँले बताउनुभयो। सातवटै प्रदेशका परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिको समन्वयमा तयारीको काम गरिएको हो। बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले अनिवार्य विषयको प्रश्नपत्र प्रदेश पछि फरक फरक हुने बताउनुभयो। ऐच्छिक विषयमा प्रश्नपत्र भने एकै हुनेछन्। परीक्षाको पहिलो दिन अनिवार्य अङ्ग्रेजी र अन्य पाठ्यक्रमका विषयको परीक्षा हुनेछ। परीक्षा बिहान 8 बजेबाट सुरु हुनेछ। परीक्षा 19 चैतमा सकिनेछ। एसईई को नतिजा 7 असारमा प्रकाशन गर्ने बोर्डको वार्षिक कार्यतालिकामा उल्लेख छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले विद्युतको मागभन्दा आपूर्ति कम भएको भन्दै अबदेखि साँझको समयमा लोडसेडिङ हुने अवस्था आएको जनाएको छ। ऊर्जा मन्त्री दीपक खड्काले राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै उद्योगहरूमा लोडसेडिङ भइरहेको र आम सर्वसाधारणको घरमा पनि अब लोडसेडिङ हुने बताउनु भएको हो। उहाँले भन्नुभयो,
अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोडसेडिङ हट्या जस्तो अनुभूति भएको छ। अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु।
नेपालको लोडसेडिङ हटाउन विद्युत प्राधिकरण भन्दा भारत र निजी क्षेत्रको भूमिका रहेको मन्त्री खड्काको भनाइ थियो। प्राधिकरणका निर्देशक कुलमान घिसिङप्रति लक्षित गर्दै उहाँले भन्नुभयो,
खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो। आज पनि त्यही छ। उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो। यहाँको आम्दानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आम्दानी छ भनेर दाबी गरिराखेको कुरा म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त, के हो त प्रश्न त बाजियो नि त।
राष्ट्रिय सभा बैठकमा सांसदसँगको प्रश्नोत्तरमा सहभागी मन्त्री खड्काले प्राधिकरण नाफामा गएको भनिएर प्रचार गरिए पनि त्यसमा सत्यता नभएको बताउनुभयो। यसैबीच नेपाल सिमेन्ट उत्पादक सङ्घले पछिल्लो समय दैनिक 12 देखि 14 घण्टासम्म अघोषित लोडसेडिङको मार खेप्दै आएको जनाएको छ। सङ्घले विज्ञप्ति जारी गर्दै नेपाल विद्युत प्राधिकरणबाट सिमेन्ट उद्योगहरूलाई उपलब्ध गराउँदै आएको विद्युत कटौती भएपछि व्यवसायीहरू मारमा परेको बताइएको छ। लोडसेडिङका कारण वैकल्पिक ऊर्जाको प्रयोगबाट उत्पादित सिमेन्टको मूल्य बढेको सङ्घको भनाइ छ। यसैबीच भारतबाट 12 घण्टा मात्र बिजुली आयात हुन थालेपछि मुलुकका औद्योगिक क्षेत्रमा 12 घण्टासम्म लोडसेडिङ हुन थालेको छ। पछिल्लो समय वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा नेपाल विद्युत प्राधिकरणले 12 घण्टासम्म बिजुली कटौती गर्न थालेको उद्योगीहरूले बताएका छन्। यसले उद्योगको उत्पादन समेत 50% सम्म कटौती गर्नु परेको उनीहरूको गुनासो छ। प्राधिकरणले 66 केभीए र 33 केभीए प्रसारण लाइनबाट विद्युत आपूर्ति भएको क्षेत्रमा 12 घण्टा लोडसेडिङ भइरहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष माधव राजपालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले आगामी दशक सन् 2025-2035लाई आन्तरिक रोजगारी प्रबन्धन दशक घोषणा गरेको छ। उद्यमशीलताको माध्यमबाट रोजगारी सिर्जना गर्न सकिने विकल्पबारे बहस भइरहँदा कानुनी उल्झन र दक्ष कामदारको अभाव लगायतका कारण रोजगारी बढाउन चुनौतीपूर्ण हुने उद्योग व्यवसायीको भनाइ छ। के यस्तो अवस्थामा लक्ष्य अनुसार रोजगारी प्रवर्धन सम्भव छ त?
देशभित्र आन्तरिक रोजगार विस्तारका लागि सरकार र निजी क्षेत्रका विभिन्न 10वटा छाता संगठनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। अघिल्लो साता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनमा सरकार र निजी क्षेत्रका छाता संगठनबीच युवा जनशक्तिलाई रोजगार सृजना र तालिम प्रदान गर्ने बारे समझदारी पत्रमा हस्ताक्षर भएको हो। रोजगारी बढाउन राष्ट्रिय सिप विकास प्रतिष्ठान र कम्प्युटर एसोसिएसन महासंघ क्यान, होटल संघ नेपाल हान, नेपाल निर्माण व्यवसायी महासंघ, NADA automobiles association of Nepal NADA, Nepal तयारी पोसाक उद्योग संघ, ग्रिल तथा स्टिल व्यवसायी महासंघ, नेपाल सुनचाँदी व्यवसायी महासंघ, एकोर इन्टरनेसनल ट्रेनिङ प्राली, ग्लोबल क्वालिफिकेसन र मदरल्यान्ड स्किल एकाडेमीले पहल गर्ने सहमति हस्ताक्षर मार्फत गरेका छन्। सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी सृजनाका लागि विभिन्न पहल गर्न सकिने धारणा राखेका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले उद्यमशीलताको माध्यमबाट रोजगारी सृजना गर्न सकिने बताए।
रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ उद्यमशीलताको मार्फत, आधुनिकीकरणको मार्फत। उद्यमशीलता र आधुनिकीकरण। कृषिको आधुनिकीकरण गर्यो भने त्यहीँबाट उद्यमशीलता, थप उद्यमशीलताको सिर्जना हुन्छ, त्यहीँबाट आम्दानी बढी हुन्छ।
नेपालमा वार्षिक 5 लाखको हाराहारीमा नयाँ श्रम शक्ति बजारमा आउने गरेको बताइन्छ। तर स्वदेशमा पर्याप्त रोजगारीको वातावरण बन्न नसक्दा ठूलो संख्या वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। आर्थिक वर्ष 2080-81 मा मात्रै 7,41,000 बढी नेपालीहरू श्रम स्वीकृति लिएरै कामका लागि विदेश गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। वैदेशिक रोजगारीका लागि नेपालीहरू बढी मात्रामा खाडी मुलुकमा पुग्ने गरेका छन्। युवा पलायनको वृद्धि भइरहेको सेरोफेरोमा सरकारले आगामी दशक सन् 2025 देखि 2035 लाई आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा गरेको हो। देशभित्र केही छैन भन्ने भाष्य चिर्न आन्तरिक रोजगारी प्रवर्धनको पहल गरिएको सरकारी अधिकारीहरू बताउँछन्। वैदेशिक रोजगारलाई भन्दा स्वदेशमै आत्मनिर्भर बन्ने प्रयास गर्नुपर्नेमा जोड दिन्छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरे। उनले भने,
उद्यमशीलता भनेको अलिकति साहस बटुल्ने, यो गर्छु भनेर खोजी गर्ने, कुन क्षेत्रमा चाहिँ कामको चाहिँ बढी सम्भावना छ, कहाँ चाहिँ ऊ छ भने त्यो इन्टरप्राइनर प्रवृत्ति विकास गर्ने धेरै कुरामा डिपेन्ड गर्छ। ऊभित्र पनि आन्तरिक चेतना वृद्धि हुनुपर्छ, सरकारले सहजीकरण गर्नुपर्छ त्यस्ता कुराहरूमा र उसँग स्किल हुनुपर्छ।
कुल जनसंख्याको झण्डै 67% नागरिक कृषि व्यवसायमा निर्भर रहेकाले यसको विकास र व्यवसायीकरण चुनौतीको रूपमा देखा परेको छ। सरकारले निर्वाहमुखी तथा छरिएर रहेको कृषि उत्पादन प्रणालीलाई आधुनिक, सघन, प्रतिस्पर्धी एवं व्यवसायमुखी बनाउन सकिरहेको छैन, जसबाट उत्पादकत्व घटिरहेको छ। सहर बजारका खेतीयोग्य जमिन प्लटिङमा रूपान्तरण भएका छन् भने अन्य मुलुकबाट खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। एकातिर उत्पादन गर्नका लागि कृषकहरूलाई प्रोत्साहनमूलक कार्यक्रम खासै छैन भने अर्कातिर उत्पादित वस्तुहरूले बजार नपाउँदा कृषकले हैरानी खेपिरहेका छन्। त्यस्तै उच्च शिक्षा र सिपमूलक तालिम हासिल गरेकाहरू बेरोजगार बन्नु परेको छ। स्वदेशमा रोजगारी नै पाइहाले पनि न्यून पारिश्रमिकका कारण युवाहरूको आकर्षण वैदेशिक रोजगारतर्फ देखिएका छन्। यस्तो अवस्थामा घोषणा गरिएको रोजगार प्रवर्धन दशकको प्रभावकारी बन्न सक्छ त भन्ने प्रश्नमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता घिमिरे भन्छन्,
एक दशकमा यो सम्भावना नभए पनि हामीले प्रयत्न कहिलेदेखि गर्ने भन्ने कुरो महत्त्वपूर्ण हो। कस्ता कस्ता मुलुकहरू चाहिँ कस्तो अवस्थामा एक दशकमा पुगेका छन् भन्ने कुरो चाहिँ तपाईँले विश्वको परिदृश्यमा हेर्नु हो भने त्यो पनि पाउनुहुन्छ। एग्रिकल्चरको कुरा गर्दाखेरि के हो भने निश्चितै रूपमा मोडर्नाइजेसन जरुरी छ र खेती प्रणालीभित्र नि धेरै मान्छेहरू कन्जुम्सन हुन सक्छ भन्ने कुराहरू पनि आयो। यसका लागि एक दशक भनेको पर्याप्त अवधि हो। त्यस्तै गरी तपाईँले सिपका कुराहरू गर्नुहुन्छ भनेदेखि हामीभित्र पर्याप्त सिपयुक्त जनशक्ति नभएको कारणले गर्दा बाह्य जनशक्तिलाई हामीले आन्तरिक रोजगारीमा प्रयोग गरिरहेका छौँ।
रोजगारी दिने मामिलामा नेपालको पर्यटन क्षेत्र एउटा मुख्य माध्यम हो। पर्यटन क्षेत्रले 10 लाखलाई रोजगारी प्रदान गर्न सक्ने क्षमता राख्ने बताइन्छ। तर श्रम बजारमा प्रवेश गर्ने व्यक्तिमा व्यवहारिक ज्ञान नहुँदा रोजगारी प्रदान गर्न समस्या हुने रोजगारदाताहरू बताउँछन्। विभिन्न तालिम सञ्चालन गरे पनि दक्ष कामदारको अभाव देखिएको उनीहरूको भनाइ छ। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाह भन्छन्,
पर्यटन क्षेत्रमा झन्डै 10 लाखको रोजगारी सिर्जनाको अवस्था छ। त्यसको झन्डै आधाभन्दा बढी त होटल क्षेत्रले नै गरे हुन्छ। प्रशस्त हामीलाई मान्छे चाहिएको हुन्छ होइन, तर बजारमा हामीले खोजेको स्किल म्यान पावरहरू उपलब्ध हुनुहुन्न।
रोजगारदातालाई चाहिने दक्ष कामदार पाउन सम्पर्कको अभाव हुनु अर्को समस्या हो भनिन्छ। सरकारले सूचना केन्द्रको व्यवस्था गरिदिए रोजगारदाता र कामदारबीच सहजै सम्पर्क हुन सक्ने र रोजगारीमा आबद्ध हुने अवस्था निर्माण हुन सक्ने व्यवसायीको भनाइ छ। हानका अध्यक्ष शाहले भने,
कफी बनाउने बारिस्टा मान्छेहरू हामीलाई प्रशस्त चाहिएको छ, हामीले खोजिरहेका हुन्छौँ। बजारमा त्यस्ता मान्छे छन्, वैदेशिक रोजगारबाट फर्केका मान्छेहरू पनि त्यहाँ छन् भन्ने हामीलाई थाहा छ, तर उहाँहरू हाम्रो सम्पर्क भइरहेको हुँदैन। हो, यस्ता कुराहरू एउटा प्लेटफर्म, एउटा आजकल त अब अनलाइनको जमाना छ, अनलाइनमा हामीले अब होटलहरूले खोजेको पनि हामी अनलाइनमा राखिदिन्छौँ र श्रम बजारमा जसले चाहिएको छ उहाँहरूले पनि त्यसमा आउनुभयो भने त हाम्रो सम्पर्क भयो नि त। यस्ता कुराहरू आवश्यकता छ।
केही वर्ष अघि गरिएको राष्ट्रिय औद्योगिक सर्वेक्षण अनुसार नेपालमा साना ठूला गरी 60,185 उद्योग सञ्चालनमा छन्। खानी तथा उत्खनन क्षेत्रमा 356, औद्योगिक उत्पादन क्षेत्रमा 56,611, विद्युत ग्यास बाफ तथा वातानुकूलित सेवा क्षेत्रमा 994 तथा पानीको आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन लगायत क्षेत्रसँग सम्बन्धित 2,224वटा उद्योग प्रतिष्ठान रहेका छन्। सरकारले उद्यमशीलता तथा औद्योगिक विकासका लागि भरपर्दो वातावरण बनाउने भने पनि उद्योग सञ्चालनमा भने कानूनी लगायत कठिनाई रहेको उद्योगी व्यवसायीहरूको गुनासो छ। निजी क्षेत्रलाई उत्साहित गर्ने तथा नीतिगत अस्पष्टता हटाउन सके देशभित्रै रोजगारी बढाउन सकिने उनीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल भन्छन्,
पहिलो प्रायोरिटी चाहिँ के हो भने हामीले उद्योग व्यवसाय कसरी हुन्छ चाहिँ बढाउने किसिमको चाहिँ वातावरण चाहिँ बनाउन पर्यो। तब मात्र रोजगारी सिर्जना हुन्छ, तब मात्र सोचे अनुसारको जुन एउटा चाहिँ पारिश्रमिक अथवा सोचे अनुसारको चाहिँ सुविधा दिन सक्ने चाहिँ हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले उद्यमशीलता, उद्यमशीलता, उद्यमशीलता भनेर मलाई लाग्छ निजी क्षेत्रतिर उहाँले हेरिराखेको मैले चाहिँ वास्तवमा अनुभूत चाहिँ गरेको चाहिँ थिएँ। के गर्नु पर्यो भने र वा कमा फुल स्टपको कारणबाट निजी क्षेत्रलाई चाहिँ डिस्करेज चाहिँ गर्नु भएन।
ठूलो संख्यामा युवाहरू विदेशिनु पर्ने विडम्बना माझ आन्तरिक रोजगारी प्रवर्धन दशक घोषणा गर्नु आफैमा सकारात्मक छ। त्यसैले प्रभावकारी रणनीति र सहज वातावरण बनाउन नसक्दा अलपत्र पर्ने सरकारी योजनाहरूको नियति रोजगारी प्रवर्धनको लक्ष्यले भोग्नुपर्ने अवस्था सृजना गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सत्तारूढ कंग्रेस र एमाले निकट विद्यार्थी संगठनबीच कडा प्रतिस्पर्धा भएको छ। प्रमुख प्रतिपक्षी माओवादी निकट अखिल क्रान्तिकारीले परम्परागत मुख्य प्रतिस्पर्धी नेवी संघ र अनुराजसेवीलाई चुनौती दिँदै सुधारात्मक नतिजा ल्याएको छ। गैरातीसम्मको मत परिणाम अनुसार नेवी संघ अग्रस्थानमा छ। मतगणना सकिएका त्रिवीका आङ्गिक क्याम्पसतर्फ नेवी संघ 12, अनुराजसेवीले 11 र अखिल क्रान्तिकारीले 7 क्याम्पसका सबियो अध्यक्ष जितेको क्याम्पस तथा निर्वाचन समितिले जनाएका छन्। स्वतन्त्र उम्मेद्वार 3 र समाजवादी विद्यार्थी युनियन 1 आङ्गिक क्याम्पसमा विजयी भएका छन्। त्यस्तै सामुदायिक निजीतर्फ नेवी संघले 87, अनुराजसेवीले 80 र अखिल क्रान्तिकारीले 58 क्याम्पसमा जितेको दावी गरेका छन्। उनीहरूले आफूले जितेका अध्यक्ष र क्याम्पसको सूची समेत सार्वजनिक गरेका छन्। तीनवटा इन्जिनियरिङ क्याम्पसको सबियो अध्यक्षमा स्वतन्त्र उम्मेद्वार विजयी बनेका छन्। ती इन्जिनियरिङ क्याम्पसका सचिवमा अखिल क्रान्तिकारीका उम्मेद्वार निर्वाचित भएका छन्। केही क्याम्पसमा मतगणना जारी र अवरुद्ध छ भने केहीमा निर्वाचन हुन बाँकी नै छ। अधिकांश क्याम्पसमा नेवी संघ र अनुराजसेवीबीच कडा टक्कर देखिएको छ। तुलनात्मक रूपमा कमजोर ठानिएको अखिल क्रान्तिकारीले नेवी संघ र अनुराजसेवीलाई चुनौती दिँदै कतिपय क्याम्पसमा अप्रत्याशित जित निकाल्न सफल भएको छ। पाल्पा, विराटनगर, मोरङ, काठमाडौँ, भोजपुरका क्याम्पसमा सबियो जितेका अखिल क्रान्तिकारी समर्थक उत्साही बनेका छन्। काठमाडौँ उपत्यकामा निर्वाचन भएका 11वटै क्याम्पसको मत परिणाम प्राप्त भएको छ, जसमा नेवी संघले 5, अनुराजसेवीले 3, अखिल क्रान्तिकारीले 2 र स्वतन्त्र उम्मेद्वारले 1 क्याम्पसको सबियो अध्यक्ष जितेका छन्। पुलचोक इन्जिनियरिङ क्याम्पसमा भने स्वतन्त्र उम्मेद्वार स्वयं श्रेष्ठ अध्यक्ष चुनिएका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले विभिन्न मन्त्रालय र निकायमा कार्यरत सचिवको कार्य सम्पादनमा फेरि पनि प्रश्न उठाएको छ। मुख्य सचिव एक नारायण अर्यालले कार्य सम्पादनका लागि पटक पटक निर्णय र निर्देशन हुँदा पनि परिणाम देखिन नसकेको भन्दै सचिवहरूसँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। मुख्य सचिव अर्यालले गत फागुनको तेस्रो साता पनि सचिवहरूलाई रूपान्तरणकारी योजना पेश गर्न निर्देशन दिनुभएको थियो, तर सो निर्देशन कार्यान्वयन हुन सकेको छैन। यस्तो नीति तथा कार्यक्रम सम्बन्धित सचिवले नै हस्ताक्षर गरेर पेश गर्नुपर्ने बैठकको निर्णय छ। सचिवहरूकै अप्ठ्यारो फुकाउन सरकारले गत पुस अन्तिम साता अध्यादेश मार्फत सुशासन ऐन जारी गरेको थियो। बैठकले विगतमा भएको निर्णय कार्यान्वयन गर्न सचिवहरूलाई 8 बुँदे निर्देशन दिएको छ। सचिवहरू आफै बसेर निर्णय गर्ने तर कार्यान्वयनमा व्यवस्था गर्ने प्रवृत्ति समस्याकै रूपमा रहेको प्रधानमन्त्री कार्यालयका अधिकारीहरू बताउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा घर जग्गा कारोबारमा सामान्य सुधार देखिएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार गत महिनाको तुलनामा फागुन महिनामा राजस्व सङ्कलन 24 करोड 75 लाख रुपियाँ बराबर बढी सङ्कलन भएको हो। विभागका अनुसार फागुन महिनामा मुलुकभर घर जग्गा कारोबारबाट 4 अर्ब 12 करोड 31 हजार रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ। घर जग्गा कारोबारका लागि मुख्य सिजन मानिने यो समयको कारोबारप्रति सन्तुष्ट हुने अवस्था भने नरहेको घर जग्गा व्यवसायीहरूले बताउँदै आएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको एक अदालतले सन् 1981मा दलित समुदायका 24 जनाको हत्याको अभियोगमा 3 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। उनीहरू उत्तर प्रदेशको देहुली गाउँमा महिला र बालबालिका सहित पीडितहरूलाई गोली हानेका लुटेरा गिरोहका सदस्य थिए। घटनामा अभियुक्त 17 जना मध्ये 13को अपराध भएको 44 वर्षमा मृत्यु भइसकेको छ। मृत्युदण्डको सजाय पाएका 3 जना बाहेक अर्का एक अभियुक्त फरार छन्। 18 नोभेम्बर 1981मा प्रहरी वर्दी लगाएका 17 जनाले देहुलीमा प्रवेश गरेर गाउँलेमाथि अन्धाधुन्दा गोली प्रहार गरेका थिए। गोली प्रहार गर्ने मध्ये अधिकांश उच्च जातका थिए। सन् 1984मा उक्त मुद्दा राज्यको उच्च अदालतको आदेशमा जिल्ला अदालतबाट अलाहाबाद फौजदारी अदालतमा सारिएको थियो। मुद्दाको सन् 2024सम्म सुनवाई जारी रह्यो। त्यसपछि उक्त मुद्दा मैनपुरीको विशेष अदालतमा सारिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफ क्लब चितवनमा जारी राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भरतपुर स्थित कृष्णपुर खेल मैदानमा भएको पहिलो सेमिफाइनलमा भरतपुर 24लाई 11-0 को फराकिलो गोल अन्तरमा पराजित गर्दै एपीएफले उपाधि यात्रा तय गरेको हो। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। साथी खिलनाथ र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।